आजको यस भिडियोमा म फेरि पनि क्लास 9 को अप्सनल म्याथमेटिक्सको म्याट्रिक्स च्याप्टरको हामी क्वेसन नम्बर 3, टाइप 2 को क्वेसन नम्बर 3 सल्भ गर्न गइरहेको छौँ। योभन्दा अगाडि मैले टाइप 2 को क्वेसन नम्बर 1 र 2 पनि हालिसकेको छु। एकचोटि त्यो भिडियोहरू पनि राम्रोसँग चेक गर्नु होला है त। अब टाइप 3मा, टाइप 2 को क्वेसन नम्बर 3 मा हामीले के भनेको छ? Find the values of x, y, a and b। X र वाइको पनि निकाल्नु पर्यो अनि ए र बीको पनि निकाल्नु पर्यो। अब यसमा चाहिँ हामीलाई चारवटा भेरिएबलको भ्यालु निकाल भनेर भनेको छ है त। अब चारवटा के गर्नु पर्यो त? हामीले चारवटा भेरिएबलको भ्यालुहरू निकाल्नु पर्यो है त। अब यो दिएको हामीलाई दुईवटा म्याट्रिक्सहरू चाहिँ के हुन्? इक्वल म्याट्रिक्स हुन्, हामीलाई थाहा भइसक्यो है त। किनभने यहाँनिर हामीलाई इक्वल, यो म्याट्रिक्स इक्वल टु यो भनेर क्वेसनले नै भनेको छ। यदि इक्वल म्याट्रिक्स हो भने अब हामीले एउटा ल्याङ्ग्वेज लेख्छौँ, त्यो ल्याङ्ग्वेज हामीलाई याद छ। मैले अगाडि पनि त्यही ल्याङ्ग्वेज याद गर्नु भनेर भनेको थिएँ। त्यो ल्याङ्ग्वेज के हो त? एज the केही पनि छैन क्या, टाइप 2 मा जस्ट इक्वेसन सल्भिङ मात्रै हो। टाइप 2 को हिसाबहरूमा इक्वेसन सल्भिङ बाहेक अरू केही पनि छैन क्या। जस्ट हामीले करस्पोन्डिङ एलिमेन्टलाई इक्वेट गर्ने हो, इक्वेसन सल्भ गर्ने हो, भ्यालु आयो है त। कुनै गाह्रो चाहिँ छैन है। ल, अब यहाँ as the matrices are equal, then their corresponding elements are also equal। यदि दुईवटा म्याट्रिसेसहरू इक्वल हुन्छन् भने, इक्वल छन् भने तिनीहरूको करस्पोन्डिङ इलिमेन्ट पनि के हुनुपर्छ त? इक्वल हुनैपर्छ। त्यही कुरा मैले यो ल्याङ्ग्वेजमा लेखेको है त। ल, यदि त्यसो हो भने के हुने भयो त? अब हामीले के भनेको छ? एक्स र वाइको निकाल भनेको छ अनि ए र बीको निकाल भनेको छ। भनेपछि हामीलाई दुईवटा इक्वेसन, एक्स र वाइको इक्वेसन चाहियो अनि दुईवटा इक्वेसन फेरि के को पनि चाहियो? ए र बी भएको पनि चाहियो। भनेपछि x plus y is equal to 7 हो कि होइन? ल, x plus y is equal to 7 equation 1। अनि एक्स माइनस 3 वाई, किनभने एक्स वाई एक्स वाई भएकोलाई सल्भ गर्दा पो एक्स वाई एक्स वाई आउँछ, एक्स वाई आउँछ त। यदि एक्स वाई एक्स वाईसँग ए प्लस बी सल्भ गरेर एक्स वाई आउँछ त? कहिले आउँदैन नि। भनेपछि एक्स प्लस वाई भएको इक्वेसन एउटा भयो भने अब अर्को पनि हामीले के चाहियो? एक्स प्लस एक्स र वाई भएकै चाहियो के। भनेपछि एक्स र वाई भएको त यो हो। भनेपछि अब हामीले यसलाई के मान्छौँ? X minus 3 y is equal to योसँग माइनस 5 भनेपछि is equal to minus 5 equation 2 हुने भयो है। ल, अब हाम्रो इक्वेसन दुईवटा जेनेरेट भइसक्यो। अब हाम्रो फेरि अर्को पनि के छ त? यी a plus b is equal to minus 1 हो कि होइन? A plus b is equal to minus 1 equation 3 हुने भयो। अनि a minus 2b is equal to 3 हुने भयो। भनेपछि a minus 2b is equal to 3 equation 4। अब हामीलाई क्वेसनले के भनेको छ त? यी हामीलाई थाहा नै छ, एक्स र वाइ, ए र बी निकाल। अब एक्स र वाइ निकाल्नुको लागि कुन इक्वेसन सल्भ गर्नु पर्यो? 1 र 2लाई, 1 र 2लाई सल्भ गरौँ ल। अब now solving equation 1 and 2 भनेर भनौँ है त। Solving equations 1 and 2। ल, मल्टिप्लाइङ अगाडिकै जसरी गरौँ नि त। यहाँनिर 3 वाई छ, यहाँ वाई मात्रै छ। भनेपछि यो 1लाई 3ले मल्टिप्लाई गरेर यो दुईवटा इक्वेसनलाई एड गऱ्यो भने त 3 बाई 3 त क्यान्सल भएर त हाम्रो एक्सको टर्म मात्रै आउँछ। त्यसरी गर्दा इजी हुन्छ। होइन, म त्यसरी गर्दिनँ, म एक्सको भ्यालु यहाँबाट एक्सको भ्यालु निकाल्छु अनि एक्सको भ्यालु यहाँ लिएर पुट गर्छु भन्न पनि पाइन्छ है त। म चाहिँ मल्टिप्लाई गरेर नै गर्छु, त्यसरी चाहिँ मलाई इजी लाग्छ। तपाईँहरूले पनि त्यसरी नै गर्नुभयो भने चाहिँ सजिलो चाहिँ हुन्छ पछिलाई। अहिलेलाई बुझ्नलाई अब फर्स्टचोटि गर्दाखेरि अहिलेलाई बुझ्नलाई थोरै गाह्रो भए पनि हामीले मजाले प्र्याक्टिस गऱ्यो भने त्यो स्टेप नै एकदमै धेरै सजिलो लाग्छ क्या। र भनेपछि multiplying equation 1 by 3 and adding with equation 2 भनेर भनौँ न। ल, यसरी लेख्दा हुन्छ होला सायद, यसरी नै लेखौँ है त। यसले भन्न खोजेको के हो भने यो इक्वेसन वानलाई थ्रीले मल्टिप्लाई गरौँ अनि थ्रीले मल्टिप्लाई गरिसके पछाडि चाहिँ इक्वेसन टूसँग एड गरौँ भन्न त खोज्या हो नि, हो क्या न? ल, अब यो इक्वेसन वानलाई थ्रीले मल्टिप्लाई गर्यो भने के हुन्छ? 3 into x 3x, 3 into y 3y, अनि 3 7 जा 21। अनि थ्रीले मल्टिप्लाई गरिसके पछाडि इक्वेसन टूसँग एड गर्ने भनेको छ। भनेपछि plus x minus 3y is equal to minus 5। यो दुईवटा इक्वेसनलाई एड गर्दा के हुन्छ? 21, 21 minus 5। 21 minus 5 भनेको कति हो? 16 है त। 21 माइनस 5 भनेको 16। अनि 3y plus 3y minus 3y cancel भनेपछि 3x plus x भनेको 4x, or x is equal to 16 by 4, therefore x is equal to 4 हुने भयो। एक्सको भ्यालु हाम्रो कति आयो त? 4 आउने भयो त। र अब यही एक्सको भ्यालुलाई हामीले के गरौँ? इक्वेसन वान कि त इक्वेसन टूमा लगेर हाल्यौँ भने के हुन्छ? एउटा भ्यालु आउँछ। भनेपछि putting the value of equation value of x, putting the value of x in equation, ल वानमै हालौँ, इन इक्वेसन वान। वानमा के छ? X plus y is equal to 7 भनेपछि यहाँ फोर आउने भयो। 4 plus y is equal to 7 हुने भयो। त्यही कुरा म यहाँ लेख्छु है त। 4 plus y is equal to 7 or y is equal to 7 minus 4, therefore y is equal to 3। ल, क्वेसनले सोधेको हाम्रो एक्स र वाइको भ्यालु के रहेछ त? एक्सको भ्यालु 4 रहेछ, वाइको भ्यालु 3 रहेछ। अब क्वेसनले हामीलाई अर्को पनि के पनि भनेको छ? ए र बीको पनि भनेको छ। अब ए र बीको भ्यालु निकाल्नको लागि के गर्नु पर्यो? इक्वेसन थ्री र इक्वेसन फोर सल्भ गर्नु पर्यो है त। ल, अब हामी इक्वेसन थ्री र इक्वेसन फोर सल्भ गरौँ। इक्वेसन थ्री र इक्वेसन फोरमा हामीलाई यही कुरामा यतापट्टि लेख्छ है त। ल, इक्वेसन थ्री भनेको हामीले कति दिएको छ? A plus b is equal to -1, equation three दिएको छ। अनि त्यसपछि हामीलाई a minus 2b is equal to 3, a minus 2b is equal to 3 हामीलाई इक्वेसन यो फोर दिएको छ है त। ल, अब हामीले यसमा पनि त्यही गरौँ। यसमा पनि हामीले के गरौँ त? टूले मल्टिप्लाई गरौँ इक्वेसन वान थ्रीलाई अनि फोरसँग एड गरौँ है। ल, now multiplying equation 3 by 2 and adding with equation 4। ल, अब हामीले इक्वेसन थ्रीलाई टूले मल्टिप्लाई गऱ्यो भने के हुने भयो? 2a plus 2b is equal to minus 2। अनि इक्वेसन टूलाई, इक्वेसन थ्रीलाई, सरी, इक्वेसन थ्रीलाई टूले मल्टिप्लाई गरिसके पछाडि इक्वेसन फोरसँग एड गर्ने भनेर हामीले यहाँनिर भनेका छौँ। त्यही भएर अब यही इक्वेसनलाई हामीले यहाँ एड गरेर लेखौँ है त। A plus a minus 2b is equal to 3, minus 2 plus 3 1 हुने भयो, is equal to अनि plus 2b minus 2b cancel, 2a plus 2a plus a भनेको 3a, therefore a is equal to 1 by 3 हुने भयो है त। ए को भ्यालु हाम्रो कति आउने भयो त? 1 बाई 3 आउने भयो। अब हामी यही ए को भ्यालु लगेर कुनै एउटा इक्वेसन, इक्वेसन थ्री अथवा इक्वेसन फोरमा हामीले पुट गऱ्यौँ भने के हुन्छ त? बीको भ्यालु पनि आउँछ। भनेपछि putting the value of a in equation र थ्रीमै पुट गरौँ। इक्वेसन थ्रीमा यो ए को भ्यालु पुट गऱ्यो भने के हुने भयो? 1 बाई 3, ए को ठाउँमा 1 by 3 plus b is equal to minus 1, b is equal to minus 1 minus 1 by 3, minus 1 by 3 or b is equal to, अब यो थ्रीले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ? Minus 3 minus 1 divided by 3, therefore b is equal to minus 4 by 3 है त। ल, क्वेसनले सोधेको हामीलाई एक्सवाई अनि एबीको भ्यालु निकाल भनेर भनेको थियो। हामीले एक्सवाईको भ्यालु निकालिसक्यौँ, ए र बीको भ्यालु पनि हामीले निकाल्यौँ। ए को 1 by 3, बीको -4/3 है त। ल, यसरी नै हामीले यो क्वेसनलाई पनि सल्भ गर्न सक्छौँ। यदि कुनै पनि स्टेपमा यदि कन्फ्युजन छ भने, यदि बुझ्नु भएन भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु है। ल, यो भिडियोमा यति नै। अब योभन्दा पछिको भिडियोमा चाहिँ म क्वेसन नम्बर 3को भिडियो लिएर छिटै नै उपस्थित हुनेछु। सरी, क्वेसन नम्बर 4 है, यो क्वेसन नम्बर 3 हो। क्वेसन नम्बर 4को भिडियो लिएर म छिटै नै उपस्थित हुनेछु। त्यतिन्जेलसम्मलाई गुड बाई है त।